अपराध अनुसन्धानमा देखेका समस्याहरू, अभियोजनमा देखेका समस्याहरू र यी दुई निकायले काम गर्दाखेरि देखिएका समस्याहरू, असमझदारीहरूको कसरी निराकरण गर्न सकिन्छ सो सम्बन्धमा एउटा साझा अवधारणा पनि सम्मेलनले दिनेछ र त्यो साझा अवधारणा मलाई विश्वास छ त्यो साझा अवधारणा अनुसन्धान गर्ने अधिकारीहरू र अभियोजन गर्ने सरकारी वकिलहरूका लागि एउटा मार्गनिर्देशक त्यो अवधारणाले काम गर्नेछ र आगामी दिनहरूमा ती असमझदारीहरू र ती समस्याहरू धेरै हदसम्म निराकरण भएर जानेछ भन्ने हाम्रो विश्वास रहेको छ। लाई प्रमाणमुखी बनाउनुको विकल्प हामीसँग छैन।
सम्पत्ति आर्जन गर्ने अनि अपराधको उद्योगै खोल्ने। तर यत्रो प्रहरीको सञ्जाल छ, यत्रो सरकारी वकिलको सञ्जाल छ, यत्रो राज्यको चाहिँ निकायहरू छ, त्यसले सफलता नपाऊ। यहाँले भन्नुभयो त्यस्तो साँच्चै नै न्यूनता होइन, 70-72%सम्मको सफलता प्राप्त भएको छ, त्यसलाई बढाउनु पर्दछ। धेरै देशहरूमा 99.9% सफलता प्राप्त हुन्छ, 100% सफलता प्राप्त हुन्छ मुद्दा चलाइसकेपछि फौजदारी न्याय प्रशासनमा। र हामी कहाँ आएपछि सङ्गठित अपराध पनि हो। त्यसैले त्यो बारेमा स्पष्ट गर्न हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। त्यो कार्यक्रम गरिसकेपछि अहिले अब त्यसरी क्षेत्रीय लेभलमा गरेर पुग्दैन, देशभरिका अनुसन्धानकर्ता प्रहरीहरू र देशभरिका अभियोजनकर्ता सरकारी वकिलहरूको बिचमा धारणा एउटै हुन जरुरी छ। र सुरुदेखि नै यदि महत्त्वपूर्ण अपराध भयो भने, सामान्य अपराध त त्यो आवश्यक नपर्ला, महत्त्वपूर्ण अपराधहरू भयो भने त्यसमा चाहिँ सुरुदेखि समन्वयकारी भूमिका खेल्न जरुरी छ र सहकार्य हुन जरुरी छ। र यसको लागि हामीले अलग अलग रूपमा आफ्नो कार्यक्रमहरू गर्न सम्भव छैन। हामीले जुन क्षेत्रीय लेभलमा कार्यक्रमहरू गऱ्यौँ यसलाई राष्ट्रिय लेभलमा पनि गरौँ भनिसकेपछि आइजी सरलाई मैले अनुरोध गरेँ। त्यसैको परिणामस्वरूप हामीले सम्मेलनको आयोजना गर्दैछौँ।